अहिले चाहिँ बिहानको 5:40 भइरहेको छ र बिहानको अवस्था चाहिँ यस्तो छ। यो अलिकति उज्यालो बनाउँदो रहेछ है क्यामेराले, नत्र भनेदेखि त्यस्तो भयङ्कर उज्यालो भइहालेको छैन। के भयो ज्याक्सनलाई, के भयो? फर्की जाउँ यता, यता जाउँ, आइज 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 ज्याक्सन, आइज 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 मर्फी, आइज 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 मर्फी। के भयो? आइज हिँड हिँड हिँड। ल अहिले चाहिँ यस्तो भएको छ। यताको दृश्य सुन्दर छ, तर क्यामेराले जस्टिफाई गर्न सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो अलिअलि अँध्यारै छ त। अँध्यारोमा के क्यामेराहरू त्यस्तो खासै काम गर्ने हुँदैन। अलिकति हाई क्वालिटीको क्यामेरा हो भने पक्कै काम गर्छ कि, तर यिनीहरू त 30-40 हजारको क्यामेराहरू त काम लाग्दैन। यो माथि पहरामा बाँदर कराइरहेको छ। हिजोदेखि छ यहाँनिर बाँदर, देखिँदैन के देखिन्थ्यो होला र है। क्या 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 फर्केको ज्याक्सन? यो अर्को ग्रुप आएछ उपर। अब भने रातो रातो हुन थाल्यो त्यहाँ, बादललाई घामको किरणले छुन थाल्यो। रुखहरू नहुँदा पनि उयो भने हुँदा पनि पुरै चल्छ। यहाँ बाटो चाहिँ अलिक देखिन्छ है, त्यस्तो लागिरहेछ है। हो रहेछ, अलिक देखियो। हेर्नुहोस् त, तलबाट आएको घामको किरणले माथिको बादललाई छोइरहेको छ। अब यहाँबाट चाहिँ फर्किनुपर्छ। मर्फी, यहाँ हेर्नुहोस् त, ऊ माथि जुन देखाउनु पऱ्यो तपाईँहरूलाई, देख्नुहुँदैछ यहाँनिर। हो ल, अहिले भने 6 बजिसकेको छ र म फेरि आएर त्यही ठाउँमा उभिरहेको छु। म सधैँ घाम हेर्ने ठाउँ नि, त्यहीँ उभिरहेको छु। हेर्नुहोस् त, पूर्वपट्टि यस्तो भइरहेको छ अहिले घाम झुल्किने ठाउँमा। अब चाहिँ झुल्किन्छ कि क्या हो है, त्यो घामको किरणहरू देखिँदैछ नि त। र यताको अवस्था चाहिँ यस्तो छ। हिउँदो लागिसक्दाखेरि पनि यो खोला चाहिँ त्यत्तिकै छ अहिले, त्यत्तिकै बजिरहेको छ, त्यत्तिकै चलिरहेको छ। पारिपट्टि हेर्नुहोस् त, ऊ त्यहाँनिर बगेको रोडबाट। ए अझै पनि छ यहाँको छाँगा। अगाडिको बाटो हेर्नुहोस् है, यो चाहिँ म टक्कै वल्लो गाउँ आइपुगिसकेको छु त हो। त्यहाँको अवस्था आजको आज आकाशमा त्यस्तो बादल छैन हिजो जस्तो। हिजो बिहान चाहिँ निकै थियो त। पारी पारी देख्न थालियो नि त अहिले चाहिँ। त्यो परको गाउँहरू देख्न थालियो। हाम्रो गाउँ पनि देख्दैछ त्यस्तो यहाँ।
घाम झुल्क्यो अब चाहिँ त्यता। हो, माथि माथि टेन्डुङ। आजको दिन चाहिँ हिजोको भन्दा अलिकति उज्यालो र घमाइलो हुने रहेछ। त्यहाँ हेर्नुहोस् त, त्यो छाँगाले कपेको गहिरो नाला भएको छ नि, युगौँ युगदेखि बगेको होला त्यो छाँगा, यसरी बर्खा बर्खा भएर है। यो छाँगाको पानी खाने, यो छाँगाको रमिता हेर्ने अथवा छाँगाको मुनि गएर नुहाउनेहरू कैयौँ पुस्ताहरू बितेर गए होलान् होइन। र हामी अहिले आएर यसको मजा लिइरहेको छौँ, यसको सुन्दरतालाई जुन प्रकारले हेर्दैछौँ त्यस्तै प्रकारले अरूले हेरेका थिए के त यो सुन्दरतालाई है, त्यस्तो लाग्छ तपाईँहरूलाई? ल अब चाहिँ आइपुग्यो र घाम हेर्नुहोस् न, त्यति पुगिहालेको छ अहिले, 6:30 हुन आँटेको छ अहिले। घाम त्यति पुग्न आँटिगयो। कोही फुलहरू त अस्तिको झरीबाट पनि फेरि उठ्यो नि, हेर्नुहोस् त, उठ्यो भन्दाखेरि पनि यो चाहिँ फुलिहालेको थिएन त, लड्न पाएको थिएन, त्यस्तो भएको। त्यसले गर्दाखेरि अब चाहिँ सयपत्रीको समय जाँदैछ, हेर्नुहोस् त। हेलो, गुड मर्निङ साथीभाइ, इष्टमित्र सबैजनालाई सेवा छ है, सबैजनालाई नमन छ, सबैजनालाई प्रणाम छ। र आजको सन्डे तपाईँहरूको राम्रैसँगले सुरु भएको छ होला है। कतिजना त ओछ्यानमै हुनुहुन्छ होला, जो जो विक लङ व्यस्त हुनुभयो है, तपाईँहरू त ओछ्यानमै हुनुहुन्छ होला, अझै उठ्नु मन पनि परेको छैन होला है कतिजनालाई त। जो है, म चाहिँ अघि 5:30मै उठेर यता ओहोरदोहोर गरेर अहिले 6:30 भयो र तपाईँहरूले देखिहाल्नुभयो त्यो कुरा त होइन। त्यसो भन्दाखेरि मैले जब पारीबाट नि, यो पारीबाट त्यो यो छाँगा, यता पछाडिको छाँगा जुन खिचेर युगौँ युगको कुरा गरेँ नि, त्यतिखेर मलाई एउटा कुरा के याद आयो, पछाडि यो मन गरेर अलिक ओहोर आउँदाखेरि के याद आयो भने नि, यो अहिले हामीले मात्रै गरेको होइन नि त, यसको रमाइलोपनको यो स्वाद लिएको होइन नि, अबको युग युग पछिसम्म पनि हाम्रो भावी सन्ततिले यदि यो पानी झरिरह्यो र अथवा ग्राउन्ड वाटरको सोर्स खतम भएन होइन, र प्लास्टिक पल्युसन घट्यो भनेदेखि त यो सोर्स त पछिसम्म रहने हो। र त्यतिखेरसम्म नै, जतिखेरसम्म रहन्छ त्यतिखेरसम्म नै इन्जोय गर्ने हो नि त है हाम्रो भावी सन्ततिले पनि, जस्तो लाग्यो क्या। र जे होस्, आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, स्वस्थ बितोस् है। यसै त आज तपाईँहरूको कतिजना जो जो पनि अब आजको विकेन्ड बनाउनुहुन्छ, तपाईँहरू त आज फ्यामिलीसँग बिताउनु हुने दिन हो होइन, तपाईँहरूको राम्रोसँग बितोस्, एकदम सानिध्यपूर्ण प्रेमपूर्ण सम्बन्ध रहेर बितोस् आजको तपाईँहरूको दिन है। अथवा यो विकडेजमा तपाईँहरू कहीँ यसो ठुस्का ठुस्की भएको छ भने नि अलिकति मेलमिलाप होस् आजको सन्डे भन्ने कामना राख्दै तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भन्ने प्रार्थनाको साथ आजको भ्लगको यो पहिलो क्लिपलाई चाहिँ बन्द गर्न चाहेँ। र अब उसो गएर त्यही हो, अब रुममा बसेर काम गर्न थालिहाल्नु पर्यो। हिजो त्यसो भन्दाखेरि मैले त्यो सेकेन्ड च्याप्टर सकेँ हो, सकेर पनि थर्ड च्याप्टरको जस्टिफिकेसन त्यसको फर्मेटिङ गरिराखेर छोडेको छु। र लगभग लगभग 5:45 हुँदाखेरि चाहिँ बेलुका चमक्क आउँदो रहेछ, रात पर्दो रहेछ यो, त्यतिखेर चाहिँ म त्यहाँबाट रुमबाट बाहिर निस्केको। र आज चाहिँ गएर त्यसको रिभिजन गर्नु छ, त्यसको करेक्सन गर्नु छ, कतिवटा छाटकाट गर्नु छ। र सेकेन्ड च्याप्टर पनि मैले छाँटेर छाँटेर 104 पेजको बनाएको थिएँ, 112 पेज कति थियो, 104 पेज बनाएँ। र यो चाहिँ अलिकति छोटो पेज छ, 90 पेजेसको मात्रै छ। र यो पनि अलिकति छोट्याउन सकिन्छ कि भन्ने भइरहेको छ, नत्र भनेदेखि फेरि त्यो सेकेन्ड भल्युम मैले त्यही हो, फर्स्ट भल्युम 550, सेकेन्ड भल्युम पनि 550 भनेर सोचिरहेको छु। र 550 कम्ती भयो भने झन् राम्रो, र तर 550 भन्दा बेसी चाहिँ हुन दिन्न क्या, त्यसलाई म एकदम छाँटकाँट गरेर गर्ने विचार छ। ल त तपाईँहरूको दिन सुरु गर्नुहोस्। म चाहिँ घरमा आइपुगेँ, अब भने चाबी लिएर गएर तल काम गर्न थालिन्छ। त्यस्तो छ है। आइया, लिम्बूले भने जस्तो आजको दिन पनि चुरे भयो। अब चाहिँ के गर्ने? आज चाहिँ मैले जुन रिभिजनको काम थियो त्यो रिभिजनको काम अलिक कम्ती गरेँ, किनभने आज त्यो फर्स्ट भल्युमको फरवर्ड जुन मैले जुन साहबलाई लेख्नु लागेको थिएँ उहाँले पठाउनु भएछ र त्यसले गर्दाखेरि फर्स्ट भल्युमको जति अलिकति त्यसलाई सक्नुपर्ने काम चाहिँ अलिकति गरेँ मैले, किनभने फर्स्ट भल्युमको फ्रन्ट पेज फ्रन्ट कभर मात्रै फाइनल भएको थियो, के भन्छ ब्याक कभर चाहिँ भएको थिएन। र आज त्यो फ्रन्ट कभर तपाईँहरूलाई मैले देखाएको थिएँ नि त है, देखाएको थिएँ कि थिएन हौ। यो हेर्नुहोस्, यो चाहिँ भयो फ्रन्ट कभर तपाईँको, यो जुन चाहिँ भल्युम 1 लेखिरहेको छ होइन, learning in the hills the journey of elementary education in Sikkim volume 1 जुन लेखेको छ, यो चाहिँ भयो फ्रन्ट कभर। र यसको ब्याक कभर चाहिँ आज मैले डिजाइन गरेँ म आफै, र ब्याक कभरमा यसो गरेको छु, माथि ब्लब लगाएर मुनिपट्टि अथर्स बायो गरेर लेखिदिएको छु। तल तपाईँहरूले देख्नुहुँदैछ यो बारकोड पनि छँदैछ ISBN, र त्यसको साथमा यहाँ जुन खाली ठाउँ छ त्यो खाली ठाउँमा चाहिँ उयो लाउनु छ, के भन्छ दामडी कति लाग्ने हो त्यो लाउनु छ होइन। र यस पछाडि चाहिँ अब अर्को त्यसको बादमा चाहिँ फाइनलाइज अर्को मैले के गरेँ भन्दाखेरि त्यो के भन्छ फ्रन्ट म्याटर्स भन्छ, किताबको भित्रीपट्टि पातामा लेखिएको हुन्छ नि जुन जस्तो अब किताबको नाम के के लेखेको हुन्छ, त्यहाँदेखि तपाईँको त्यहाँनिर के भन्छ कपिराइटहरू हुन्छ, तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर है। अन्त ISBNहरू हुन्छ, त्यसको साथसाथमै यहाँ डेडिकेसन पनि छ। त्यो डेडिकेसनमा चाहिँ मैले मेरो देवासन भइसक्नु भएको आमा बाबुको नाम लाएको छु। र यो भयो कन्टेन्ट हो, यो कन्टेन्टको टेबल, यहाँनिर कन्टेन्टको टेबलमा यहाँ यति छँदैछ। र यसको बादमा चाहिँ अर्को फाइनलाइज गर्ने काम चाहिँ यो यता अझै त्यही भित्रको टेबलहरू गरेँ। र टेबलहरू अस्ति मैले भनेको थिएँ होइन, थुप्रो टेबलहरू छ यो भल्युम 1 त भनेर हेर्नुहोस् त कति टेबल छ नि, झन्डै यो 12 पेज त टेबलै टेबल छ। त्यहाँदेखि फरवर्ड, यो फरवर्ड जुन छ नि यही फरवर्ड हो आज चाहिँ उहाँले पठाउनु भएको। र उहाँ चाहिँ हुनुहुन्छ सोनाम लेप्चा, फर्मर डाइरेक्टर हुनुहुन्छ एजुकेसन डिपार्टमेन्टको। र यो प्रिफेस मैले लेखेको हो, यो अस्ति लेखेको थिएँ ड्राफ्ट, आज मैले यसलाई फाइनल गरेँ। र यसको साथसाथमा आयो एक्नोलेजमेन्ट, यो एक्नोलेजमेन्ट धन्यवाद ज्ञापन भन्छौँ नि त्यो आयो। र त्यसको बादमा चाहिँ यो के भन्छ इन्ट्रोडक्सन गरेर यति गरेर सकेको छु। र आजको काम चाहिँ मैले यति नै गरेँ है। अहिले 4:30 लागिसकेको छ र आज अलिक छिटो जानु पऱ्यो कि भनेर सोचिरहेको छु, हिजो जस्तो बस्दिनँ। र त्यही नै हो है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र अब अलमोस्ट फर्स्ट भल्युम चाहिँ अब यो भएको जस्तो लाग्दैछ मलाई, क्या कम्प्लिट भएको जस्तो लाग्दैछ। त्यो ब्याक कभरमा अलिकति मिस्टेक भएको छ, त्यो मिस्टेक त्यतिकै हुन्छ, अब होस् भन्ने भइरहेछ। पछि म त्यसलाई उयो गर्न सकेँ भने सिलगढी गएर है कुनै एक्सपर्टलाई लगाएर सकेँ भने भयो भयो, सकेन भने मेरै डिजाइन नै त्यही ठिकै छ है। र नर्मल्ली मेरो एउटा बानी के छ भने उहिलेदेखि सानैदेखि नै म अलिकति स्वाभिमानी मान्छे, जोसुकैलाई म त्यो गुहार्नु मन पर्दैन कि सहायता मागिरहनु हेन तेन कतिवटा कुरा मागिरहन मन पर्दैन क्या, त्यस्तो खालको बानी भएको। र त्यसले गर्दाखेरि मेरो यहाँनिर घरमा पनि प्राय प्राय सबै कुराहरू नै छ, चाहिने औजारहरू पनि हरेक कुराहरू नै मेरो घरमा उपलब्ध छ। त्यसका साथसाथै म कतिवटा कुराहरू आफै गर्ने कोसिस गर्छु, जस्तो यो कभर डिजाइनको कुरा जुन छ, ब्याक कभर फ्रन्ट कभर है, यसको फर्मेटिङको कुरा बरु त्यो युट्युबमा सिक्छु अथवा के गरेर सिक्छु, तर आफै गर्ने कोसिस गर्छु। त्यो मेरो उहिलेदेखिको लागेको बानी। र मलाई कोही कोही बेला यो बेहोराले अलिकति मलाई इन्डिपेन्डेन्ट पनि बनाउँछ, जोसुकैसँग क्या हो निर्भर हुन लाउँदैन क्या, त्यति मात्रै हो। अब यसो उनीहरूकै अरूकै लागि सोचिदिएर चाहिँ उसको पनि होस् भनेर सोचिएर उनीहरूलाई गुहार माग्न चाहिँ सक्छु, नत्र भनेदेखि म आफै गरिहाल्छु, मलाई त्यस्तो केही फरकै पर्दैन त्यस्तो क्या। र जे होस् है, आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। र सधैँ चाहिँ म त्यही नै भन्न चाहन्छु, तपाईँहरूले आफ्नो महत्त्व चाहिँ सधैँ बुझ्नुहोला। आफ्नो महत्त्व भन्नु मतलब चाहिँ आफै मात्रै पोकिएर हुँदैन, आफ्नो जीवनको महत्त्व, यो शरीरको चाहिँ महत्त्व, यो शरीरलाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँहरूले र जसले चाहिँ तपाईँलाई कालजयी बनाउन सक्छ है, तपाईँलाई धेरै लामो समयसम्म बाँच्ने बनाउन सक्छ, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। र त्यसले गर्दाखेरि यो शरीरलाई चाहिँ प्रयोग गर्ने है। यो त शरीर त नश्वर छ, यो मैले लगाएको लुगा जस्तो, हामीले चलाएको मोबाइल जस्तो त हो नि, मोबाइल फोन जस्तो। र यो नश्वर कुरालाई जति सक्दो जति हाम्रोमा चल्ने हुन्जेलसम्म मजाले चलाएर प्रयोग गरेर सकारात्मक युजमा ल्याएर यसलाई के भन्छ सदुपयोग गरेर आफ्नो जीवनलाई सफल बनाउन सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यही मात्रै भन्छु है, अरू कुरा भन्ने मेरो केही छैन। र आजको रात तपाईँहरूको एकदम आनन्दपूर्ण बितोस्, रमाइलो बितोस् होइन, र राम्रोसँग साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर है, केही न केही म केही गर्छु भन्ने हिम्मत, आँट, जोस, जाँगर सबैसँग उठ्नुहोला। अनि सोच एकदम सकारात्मक हुनुहोस् भन्ने पनि म कामना र ईश्वरसँग प्रार्थना गर्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। निकै थाकियो क्या, यो ब्रेन घुमाउनुपर्छ नि, ब्रेन थाक्छ क्या यस्तो काममा चाहिँ, निकै थाकिएको छ। र त्यसले गर्दाखेरि चाहिँ मैले अब यतिमै राख्दैछु। अनि सिनियर सिटिजनहरूलाई म त्यही भन्न चाहन्छु, आफ्नो ख्याल सधैँ राख्नुहोला, अरूसँग निर्भर हुने कोसिस नगर्नुहोला। झन् साह्रो मान्छे ओल्ड हुँदै जान्छ नि, जब 40, मैले पहिल्यैदेखि भन्दै आउँदैछु, 40 वर्षदेखि पछाडि भएपछि तपाईँहरूले एक्लै बाँच्न सिक्नुपर्छ। र त्यसले गर्दाखेरि तपाईँहरू अरूसँग निर्भर हुन कम्ती कम्ती हुनुपर्छ भनेको नि है त्यता चाहिँ। र आफू स्वनिर्भर हुने कोसिस गर्नुपर्छ। कुनै पनि अवस्थामा, कुनै पनि के भन्छ समयमा आफूले आफूलाई नै स्वतन्त्र बनाएर अथवा निर्भर बनाएर राख्ने कोसिस गर्नुपर्छ। र त्यो बनिनको लागि चाहिँ आफूले आफूलाई ख्याल गर्नुपर्यो है। ल हवस्, अब म पनि बन्द गर्छु कि भनेको हेरौँ, हिजो जस्तो भए के हुने हो भन्न सकिँदैन नि। तपाईँहरूसँग चाहिँ बिदा मागेँ है त। ल हवस्, बाई बाई।